नमस्कार, म टेक नारायण भट्टराई। प्रचण्ड सरकारमाथि कालो बादल मडारिएको छ। प्रधानमन्त्री प्रचण्ड अत्तालिएका देखिन्छन्। दुई युवाहरूको सरकारी गोलीले हत्या भएकोमा पनि प्रचण्डले गणतन्त्र विरोधी डिजाइन देखेका छन्। उनको परिवारवाद र विलासिताको आलोचना हुँदा पनि व्यवस्थामाथिको खतरा बताइदिन्छन् प्रचण्ड। आजित भएर सत्ताधारी दल नेपाली काङ्ग्रेसकै महामन्त्री गगन थापा हरेक दिन जसो पछिल्ला दिन प्रचण्ड सरकारको आलोचनामा उत्रिएका सुनिन्छन्।
प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने बालुवाटारबाट खुमलटारबाट बालुवाटार ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि काङ्ग्रेसले राख्छ। हामी हो नि त। हेर्नुहोस् त हालत, यो प्रतिपक्षमा बसेको साथीहरू त हुनुभयो, अहिले को कुन दलको हो भनेर मेटिदिएर बाहिर सुन्यो भनेदेखि भने सरकारको पक्षकै मान्छे नभेटिने अवस्था भइसक्यो।
गगन थापा भन्दैछन्, यो सरकारको प्रतिपक्षीबाट त आलोचना छँदैछ र सरकार पक्षबाट पनि आलोचना बढिरहेको छ। काङ्ग्रेसका नेताहरू दिन प्रतिदिन प्रचण्ड सरकारका प्रति बर्सिन थालेका छन्। यो मुलुकमा अहिले प्रचण्ड राज छ, हो देशमा प्रधानमन्त्री छन्। 32 सिटे तेस्रो दल माओवादीका अध्यक्ष प्रचण्ड संसदीय तिगडमका बलमा देशका दुई ठुला दललाई पन्छाएर प्रधानमन्त्री बनेका हुन् प्रचण्ड र तिगडमकै आड लागेर उनी टिकिरहेका छन्। अझ उल्लेखनीय कुरा के छ भने प्रचण्डको नाभिमै भन्छ नि, नाइटो नै बन्दुकको नालसँग गाँसिएको छ, नाभि नै बन्दुकको नालसँग गाँसिएको छ र अहिले त झन् सरकारी बन्दुकको नाल त्यसमा चल्ने गोली प्रचण्डकै अधीनमा छन्। अस्ति ललितपुरको बालकुमारीमा दुईजना बेरोजगार युवाको सरकारी गोली दागेर हत्या भएपछि प्रचण्ड सत्ता र बन्दुकको नाल एकपटक फेरि बहसमा छ। बन्दुकको नालबाट सत्ता जन्मन्छ भन्ने सिद्धान्त बोकेका प्रचण्डले त्यही नालबाट चलेको गोलीले दुईजना युवा मारिएको विषयमा कसरी नैतिकता र गम्भीरता देखाउँछन् होला? यदि कथम देखाएछन् भने पनि त्यो बनावटी नहोला, सक्कली होला। त्यसमाथि सत्ताका लागि चरम भ्रष्टीकरणमा डुबेको कुख्यात नाम बनिसकेको छ प्रचण्ड। अब त प्रचण्डसँग सत र पुण्यको मार्ग रोज्ने र भए गरेका गल्ती महसुस गर्ने सफा मन नै शेष छैन। उनलाई मानवीयताभन्दा सत्ता अधिक महत्त्वको लाग्छ। प्रचण्ड कथम सत र पुण्यका लागि राजी भएछन् भने पनि सत्ता प्राप्तिकै शर्तमा उनी राजी हुने हुन्। आफ्नो सत्ता बचाउनका लागि उनी जुनसुकै पाप गर्न पछि परेका छैनन्। रक्ताम्य खुनी उनको विगत छ, वर्तमान जालझेलमै टिकेको छ, भविष्यको आशा लाग्दो किनारा देखिँदैन।
कोरियाको फर्म भर्न पाऊँ भनेर दुर्घटना परेर मृत्यु भएको छ। के यो देश कोरियामा फर्म भर्न पाऊँ भनेर मर्ने देश हो?
तसर्थ आज हामी दुईजना युवाको जो सरकारी गोली लागेर मृत्यु भयो यो विषयमा मुख्यतः केन्द्रित छौँ। पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेले आज संसदीय समितिमा बहालवाला गृहमन्त्री नारायण काजी श्रेष्ठसँग निकै चिडिएर आफ्ना पुराना घाउ खतहरू उप्काएका छन् र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई गम्भीर आरोपहरू लगाएका छन्। एक खण्डमा मात्र रवि लामिछानेका आरोपहरू समेट्न आज यो कार्यक्रममा मुस्किल छ। त्यसैले विश्रामपछिको दोस्रो खण्डमा अलि छानेर अर्सालेर हामीले रवि लामिछानेका आरोपहरूलाई सुनाउनेछौँ। रविको कुरा सुनेपछि काङ्ग्रेस महामन्त्री गगन थापा जो बैठकमा सँगै थिए उनी पनि गम्भीर बने र उनले भने विषय गम्भीर छ, यसै छाड्न मिल्दैन। रवि लामिछानेको आजको आक्रोशित यो पहिलो खण्डको अंश 1 सुनौ।
सुशासन हुन्छ भन्ने कुरा आम जनतालाई प्रत्याभूत गर्न तपाईँ चुक्नुभयो र तपाईँले प्रहरीको मनोबललाई गिराउने काम गर्नुभयो। तपाईँको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा संलग्न भई मुद्दामा अन्तिम टुङ्गोमा पुर्याउन नपाउँदै तपाईँले एआइजी श्याम गेवालीलाई 4 महिनामा सरुवा गर्नुभयो। एसएसपी दानबहादुर कार्कीलाई र मनोज केसीलाई तपाईँले 7 महिनामा सरुवा गर्नुभयो र त्यस पछाडि कयौँ मान्छेहरूको बयानै तपाईँले लिनु भएन, त्यो प्रक्रियालाई तपाईँले अड्काउनु भयो। गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन, अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठकोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना। गृहमन्त्रीले जे सही हो त्यही भन्छ भन्ने कुरामा अविश्वास रहेन, तपाईँले प्रभावित पार्नुभयो। सुन प्रकरणमा पनि प्रहरीलाई प्रभावित पार्नुभयो, प्रहरीलाई राम्रोसँग काम गर्न दिनु भएन। तपाईँको नेतृत्वमा देखिएको कमी कमजोरीका कारणले प्रशासनले अब तपाईँलाई गम्भीरतापूर्वक लिँदैन। गृहमन्त्रीज्यू, समुद्रमा हरायो टाइटानिक भेटिएला, तपाईँहरूमा नैतिकता खोज्ने दुस्साहस म गर्दिनँ, त्यो भेटिँदैन, म त्यसमा जान्न, समय नष्ट गर्न चाहन्न। म गृहमन्त्रीज्यू, यो ठाउँ घुँडाभन्दा तल हो, छाती मान्छेको छाती घुँडाभन्दा तल हो। यदि प्रहरी प्रशासन र गृह मन्त्रालयप्रति र गृहमन्त्रीको नेतृत्वलाई विश्वास हुने हो भने यसरी दिनदहाडे आदेशै बिना प्रहरीले सिधै छाती ताकेर गोली हान्दैन, न मार्नका लागि मान्छेलाई दिनदहाडे मार्ने हिम्मत गर्दैन। नैतिकता तपाईँको कुरा हो, यति कुरा राखेँ। यसको कुन मूल्य चुकाउनु पर्ने हो मलाई थाहा छैन।
पूर्व गृहमन्त्रीले बालवाला गृहमन्त्रीलाई केही गम्भीर विषयहरू यहाँ उठाउनु भयो। यसलाई यो अब उहाँहरूको निजी विषय रहेन।
पूर्व गृहमन्त्रीले बालवाला गृहमन्त्रीलाई जो प्रकारले आज संसदीय समितिको बैठकमा एक प्रकारले झाँको झारेका छन् त्यो सुन्न लायक छ। बाँकी अंश हामी फेरि पछि जोड्नेछौँ यही कार्यक्रममा। दर्शकवृन्द, माधव नेपाल नेतृत्वको नेकपा यसबाट मन्त्री बनेका प्रकाश ज्वालाको सवारी सुरक्षाका लागि गोली हानेर दुईजना युवा मारिए। मन्त्रीको सवारी सुरक्षाका लागि दुई युवाले ज्यान फाल्नु पर्यो। जनताकै पैसाले पालिएका मन्त्रीको थप सान मानका लागि उनै जनताको बलिदानी, बलिदानी के भन्नु, कत्लेआम। धिक्कार हो प्रचण्ड सरकार, धिक्कार हो मन्त्री ज्वाला, धिक्कार हो गृहमन्त्री।
अब हामी मान्नेवाला छैनौँ तपाईँ यसरी मान्छे मार्नुहुन्छ भने। र तपाईँले मुलुक चलाउन सक्नु भएन गृहमन्त्रीज्यू। ठाउँको ठाउँ गोली हानेर भक्क भक्क मार्न मिल्छ, यसरी मान्छे मार्न पाइँदैन। तपाईँ तत्काल राजीनामा दिनु, समस्याको समाधान निकाल्नुपर्छ। हामीले राजीनामा दिउँ अनि यो समस्या हल गर्ने वातावरण जानुपर्छ। युवाहरूलाई कन्भिन्स गर्नु पर्थ्यो, सम्झाउनु पर्थ्यो, गोली हान्न मिल्छ। तपाईँले तत्काल रूपमा राजीनामा दिनुहोस्। यो जुन आयोग बनेछ नि, यो आयोगले राम्रो ढङ्गले छानबिन गर्छ, न तपाईँले छानबिन गर्न दिँदैन। अब हामी मान्नेवाला छैनौँ तपाईँ यसरी मान्छे मार्नुहुन्छ भने।
दर्शकवृन्द, सरकारी अपराध लीला अझ यतिमै सकिँदैन। शक्तिशाली मन्त्री प्रकाश ज्वालालाई चोख्याउन उनका शक्तिहीन पिएसओ, पर्सनल सेक्युरिटी अफिसर, निजी सुरक्षा गार्डमाथि कारबाही चलाइएको छ। शक्तिशाली मन्त्रीलाई चोख्याउन गार्डलाई कारबाही। हे प्रधानमन्त्री प्रचण्डज्यू, हे गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू, दम छ भने, श्रम अलिकति बचेको छ भने र न्याय निसाफको बाटो यदि रोज्ने नै हो भने पहिले मन्त्री प्रकाश ज्वालालाई पदमुक्त गर। निर्दोषको हत्या त भइसक्यो, तपाईहरूको सत्ताका खातिर थप निर्दोषलाई बलि चढाउन अझ बन्द गर्नुहोस्। तर दुनियाँलाई यो पनि प्रश्न थाहा छ कि प्रधानमन्त्री प्रचण्डसँग सत्ता छाडेर सत्यमा अडिने दम छैन, सत्य छाडेर सत्ता छाडेर सत्यमा अडिने दम छैन। सत्ता र सत्यको भेद छ त्यहाँ। माधव नेपाललाई चिड्याउँदा आफ्नो कुर्सी डगमगाउँछ, त्यसैले कुर्सी जोगाउन स्वयं प्रधानमन्त्रीले नै दोषी मन्त्रीलाई जोगाउनेछन् र मन्त्रीका पिएसओ जस्ता कमजोरहरूको बलि चढाउनेछन्। त्यो सिलसिला सुरु भइसकेको छ। कमजोर वा आम जनलाई बलिमा चढाएर आफू कुर्सीमा पुग्ने र टिक्ने जुक्तिमा प्रचण्ड निकै अनुभवी र सिपालु छन्। 17,000को आँकडामा दुईजना थपिनु प्रचण्डका लागि फगत सङ्ख्या न हो, अनि लडाकु हुन् वा पिएसओ सरकारी वर्दीधारी सुरक्षा गार्ड, लडाकु हुन् या सरकारी गार्ड, प्रचण्डका लागि बस ती ढाल नहुन्। पहिले विद्रोही लडाकु ढाल बने, अहिले सरकारी वर्दीधारी पिएसओ प्रचण्डका लागि ढाल बन्न बाध्य छन्।
पर्सनल सेक्युरिटी अफिसर जुन भएको हुन्छ उनीहरूले सूचना लिइसक्दै गर्दाखेरि पनि राजनीतिक नेतृत्वले होइन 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 ठिक छ म गर्छु भनेर भनिदियो भनेदेखि भने हामीहरूकोमा चाहिँ अहिलेसम्मको स्ट्यान्डर्ड हामीले हेर्दै गर्दाखेरि त्यो बेला उसले रोक्दैन, उसले सक्दै सक्दैन, रोक्दैन, त्यो त्यसरी चलेको हुन्छ। यहाँ नजाउँ, यहाँ भिड छ, किन कहिलेकाहीँ दुर्घटना हुँदैन, हामीलाई थाहा हुँदैन, कुनै बेला पनि दुर्घटना हुन्छ।
तल्लो लेभलका कर्मचारीहरू मात्र परे, निर्देशन दिने को तथ्य पत्ता लागेको छैन।
तपाईँ तल तलकोले छानबिन गर्नुपर्छ, पिएसओलाई किन छानबिन गर्छ? मन्त्रीले भनेपछि नामार्न हुन्छ? मन्त्रीले हिँड्यो भनेपछि खुरुखुरु हिँड्नुपर्छ नि। एउटा पिएसओ जाबोलाई तपाईँ कारवाही गर्ने, अनि तपाईँ एउटा डिएसपीलाई सिओलाई कारवाही गर्ने, यत्रो सचिवलाई गर्नु नि तपाईँ कारवाही, आइजिपीलाई गर्नु न। तपाईँ तल तलको मान्छेलाई जहिले पनि कारवाही गर्न मिल्छ?
साना कर्मचारीहरू मात्र निलम्बन पर्ने र अरू उम्किने अवस्था सिर्जना नहुनका लागि र काम गर्नेहरूको मनोबल नगिर्ने गरी समस्याको समाधान गर्न निर्देशन दिने।
पहिला माथिको मान्छेलाई कारवाही गर्नुहोस् अनि तलका मान्छेलाई गर्नुहोस्। त्यो एउटा पिएसओले के जान्दछ भनेपछि मन्त्रीले जहाँ हिँड्यो मान्छे हिँड्छ, तपाईँलाई थाहा छ त, थुप्रै साथीहरू मन्त्री हुनुभएको छ नि, मन्त्रीले जहाँ हिँड्यो हिँड्नु पर्दैन।
दर्शकवृन्द, रोजगारीका लागि कोरिया जाने प्रक्रियामा रहेका दुईजना युवा सरकारी गोली, लाठी र बुटले हानेर मारिए, केही घाइते भए। भयङ्कर सरकारी दमन मचाइयो। यातायात मन्त्री, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको सवारीमा बाधा पैदा हुँदा गोली चलाएर बाधा पन्छाइयो। मन्त्रीको बाधा, मन्त्रीको ताकत कति हुन्छ देखाउन अश्रु ग्यास र गोलीको फोहरा चलाइयो। यो देशमा मन्त्रीको ताकत के हुन्छ र रैतीको हालत के हुन्छ बालकुमारी घटनाले थप पुष्टि गरेको छ। दैनिक बाधै बाधाहरू सहेर जीवन धकेल्नु रैती समान जनताको नियत बनेको छ, बाध्यता बनेको छ। तर मन्त्रीका हकमा अलिकति पनि बाधा नआओस्, गणतन्त्रको यही असली मकसद जस्तो बनेको छ। प्रचण्ड, गृहमन्त्री नारायण काजी र मन्त्री ज्वालाहरू गणतन्त्रका राजा ज्ञानेन्द्र र पारसहरू सरह फुक्का फाल कुशासन हाँकिरहेका छन्। बेरोजगार युवा मन्त्री सवारीका क्रममा बाधा पन्छाउने नाउँमा सरकारी गोली हानेर मारिएका छन् बेरोजगार युवाहरू। यही बहानामा ठुला ठालु उम्कने र निजी सुरक्षा गार्ड पिएसओलाई कारवाही गर्ने अर्को अन्याय स्वयं गृहमन्त्री नारायण काजी श्रेष्ठले सगर्व यसरी संसदीय समितिमा सुनाउँदै थिए।
पिएसओले जिम्मेवारी पुरा गरेन भन्ने प्रारम्भिक हाम्रो बुझाइ अन्तर्गत हामीले चाहिँ उसलाई पनि निलम्बन गर्ने निर्णय लियौँ। कमान्डर डिएसपीलाई पनि हामीले निलम्बन गऱ्यौँ। त्यस पछाडि हामीले यो अनुसन्धानलाई अझ सहज बनाउन, अनुकूल वातावरण बनाइदिनको निम्ति ललितपुरको प्रमुख जिल्ला अधिकारी र ललितपुरको प्रहरी प्रमुख एसएफसीलाई पनि हामीले एसएसपीलाई प्रहरी हेडक्वार्टरमा, ललितपुरको प्रहरीलाई गृह मन्त्रालयमा तानिसकेका छौँ। यद्यपि ललितपुरको प्रमुख जिल्ला अधिकारीले सबै एसएसपी र फिल्ड कमान्डरहरूकै अगाडि हाम्रो अगाडि भन्नुभयो कि चाहिँ मैले तपाईँहरूलाई कुनै बेलामा गोली नचलाउनु भन्ने मन्त्रालयको आदेश अन्तर्गत आदेश दिएको थिएँ, किन पालना भएन? त्यो इपिएसको कार्यालय प्रमुखको जो छ भूमिका, त्यो सकारात्मक देखिएन, रियाक्टिभ देखियो उहाँको।
गृहमन्त्री अरूलाई दोष लगाएर त्यसमा पनि महातहतलाई एउटा पिएसओ यत्रो ठुलो घटनामा जिम्मेवार हुन्छ या मन्त्री जिम्मेवार हुन्छ? एउटा पिएसओले यत्रो भार बोक्न सक्छ? पिएसओलाई कारवाही गरिएको छ। मन्त्री बकाइदा वक्तव्य दिएर चोखिने चरणमा छन्। दर्शकवृन्द, बालकुमारी घटनालाई लिएर आज प्रचण्डले गणतन्त्रमाथिको हमला बताउन भ्याएका छन्। यो मामलालाई पनि व्यवस्थामाथिको हमला बताएर पार पाइन्छ भन्ने मनोदशा देखिन्छ। त्यसमा हामी जानेछौँ। पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेले बालवाला गृहमन्त्रीलाई लगाएका थुप्रै गम्भीर आरोपहरू छन्, ती विचारणीय छन्। त्यो सिलसिला पनि हामीले जोडौँला। र यो बालकुमारी घटनामा दुईजना युवाहरूको मृत्यु भएको विषय सामान्य छैन। यस्ता घटनाहरूमा, यस्ता आन्दोलन प्रदर्शनहरूमा सुरुमा लाठीचार्ज गर्ने नियम हुन्छ। लाठीचार्जको बलमा सकेसम्म भिडलाई नियन्त्रण लिने, त्यसपछि अश्रुग्यासको पालो आउँछ। अश्रुग्यासको अप्सनले पनि काम नगरेपछि पानीको फोहोरालाई त्यहाँ प्रयोगमा ल्याइन्छ। अनि हवाई फायरको अर्को विकल्पहरू छ। गोली नै चलाउनु पर्ने अत्यन्त भयावह स्थिति आयो र स्थितिलाई नियन्त्रणमा लिनका लागि गोली चलाउनु पर्यो भने पनि घुँडाभन्दा मुनि ताकेर हान्ने, यी सबै जो प्रक्रियाहरूलाई नमानेर एकाएक छातीमा गोली हान्ने स्थिति यो सामान्य छैन र त्यति ठुलो विघ्न आन्दोलन भएको अवस्था पनि होइन। तर दुईजना युवाले ज्यान गुमाएका छन्। यो मामला गम्भीर छ र यो मामलालाई आज हामीले पूर्णत विषय बनाएका छौँ। विश्रामपछि बाँकी सामग्री सहित म आउनेछु। पुनः स्वागत छ दर्शकवृन्द। एकातिर खोजी चलिरहेको छ कि दुईजना युवा मारिनुमा दोषी को, अर्कोतिर सरकारले दोषी खुट्याएर केहीलाई तल्ला तहकालाई निलम्बन पनि गरिसकेको छ, कारवाही पनि गरेको छ। राजाका पालामा राजपरिवार निशर्त निर्दोष भए जस्तै गणतन्त्र ल्याउने दलका मन्त्री दोषी हुने कुरै आएन। गणतन्त्रमा कारवाहीका नाममा तल्ला तहका केहीलाई छुट्टीमा राखेर निलम्बन गरेर प्रचण्ड सरकारले न्याय भाँड्ने खेला रचिसकेको छ एकातिर। अनि अर्को आश्चर्य के छ भने यही सरकारले नै समिति बनाएर सरकारी अपराध छानबिनको नाटक पनि सँगसँगै थालेको छ। अनुभवका दममा भन्न सकिन्छ कि एनसेल, सुनकाण्ड, वाइट बडी, शरणार्थी, बालुवाटार जग्गा यी अनेकन काण्डहरूमा जस्तै यो नयाँ ताजा छानबिन समिति पनि ठुला उम्काउने जुक्ति सिवाय केही हुनेवाला छैन। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजीसँग यदि इमान्दारिता हुन्थ्यो भने, इमान हुन्थ्यो भने छानबिन समिति बनाउने, त्यसका सदस्य तोक्ने जिम्मा आफ्नै सरकार मातहतमा होइन, बरु सरकारी छाया समेत नपरोस् भनेर छानबिनलाई अलग र पवित्र गर्थे। तर खराब चित्तदशा पालेर शासन सत्तामा रहनेहरूबाट पुण्यको, शुद्धताको अपेक्षा बेकार छ। पाप त फेरि दिन प्रतिदिन फस्टाएकै छ यिनीहरूको। सत्ता पिपासुहरूका लागि पाप सधैँ नयाँ नयाँ, तर पाप पखाल्ने प्रपञ्च सधैँ उही र उस्तै। समिति बनाउने, थन्क्याइदिने, अर्को काण्ड ल्याउने, पुरानो काण्ड बिर्सिने। मिलिजुली पाप, मिलिजुली समिति, मिलिजुली छानबिन र मिलिजुली राफसाफ।
यो समिति जसले बनाएको छ भोलि गएर निर्णय उसैले कार्यान्वयन गर्नुपर्ने हो र समिति सरकारले बनाएको हुनाले गर्दा त्यसको क्षेत्राधिकार जुन दिएको छ त्यो क्षेत्राधिकारभित्र चाहिँ हामीले अहिले खोजेका उठाएका यी प्रश्नहरू चाहिँ त्यसले समेट्ला कि नसमेट्ला, त्यतातिर जाला कि नजाला, हामीले ताकत बल चाहिँ यहाँनिर दिनुपर्छ र हामी सचेत पनि यहाँनिर रहनुपर्छ भन्ने लाग्छ।
एउटा घटना घट्छ अनि तपाईँ आयोग बनाइदियो, आयोग बनाइदियो, त्यो आयोगले केही खेतीपाती गर्न थाल्छ, त्यसपछि त्योभन्दा अर्को ठुलो घटना घट्छ अनि फेरि अर्को आयोग बनाइदियो।
दर्शकवृन्द, अहिले यो देशमा ध्यान गर्छु, आध्यात्मिक हुँ म भन्ने गृहमन्त्री छन् नारायण काजी श्रेष्ठ। तर उनी स्वयं आफ्नो पद जाने डरले हडबडाएका छन्। उनको ध्यान र अध्यात्म काममा आएको छैन। सायद नक्कली वा आडम्बरी परेर होला ध्यान अध्यात्म। मन्त्रीका पिएसओ, ललितपुरका सिडिओ, ललितपुरका प्रहरी प्रमुख एसएसपी र फिल्डमा खटिएका डिएसपीलाई कारवाही गरेर गृहमन्त्रीले विवेक र ध्यान होइन, हडबडाहट देखाइरहेका छन्। छानबिनका लागि सहज होस् भनेर उनीहरूलाई मातहतकालाई तल्लाहरूलाई निलम्बन गरिएको गृहमन्त्रीको दाबी छ। छानबिनलाई सहज हुन्छ भनेर। छानबिनमा बाधा तिनीहरूले हाल्छन् या मन्त्रीहरूले हाल्छन्? के छानबिन पहिले नै कारवाही गरिएका उनीहरू साँच्चीकै गोली चलोस् र मान्छे मारिउन् भन्ने योजनामा थिए? पूर्व योजना थियो उनीहरूको? उनीहरू नियोजित हत्या योजनामा थिए? थिएनन्, यति त भन्न सकिन्छ। मन्त्री गृहमन्त्री पनि त्यो योजनामा थिएनन्, यो पनि भन्न सकिन्छ। तर घटना त भयो। के तलकालाई फसाएर आफू उम्कनु अर्को अपराध होइन? त्यो अपराध त फेरि अर्को सुरु भयो। नेतृत्वले मातहतलाई दोषी देखाएर उम्कने पाप पछिको पनि अर्को महापापको बाटो रोजेको छ। यस हिसाबले गलत त भइसक्यो, अर्को गल्ती फेरि यहाँ रचिँदैछ। मातहतका जसरी आफूलाई पनि पदमुक्त गर अनि मात्र छानबिनमा सहज हुनेछ, त्यो एउटा समन्यायिक स्थिति हुनेछ। जसरी अरूलाई निलम्बन गरिएको छ, काजमा तानिएको छ, मन्त्रालय तानिएको छ, त्यो प्रकारले मन्त्रीहरूले पनि आफ्नो स्थान खाली गरे भने त्यो समन्याय हुनेछ, छानबिनका लागि तब न सहज हुनेछ। गृहमन्त्रीको कस्तो तर्क भने पिएसओले छानबिनमा बाधा दिन्छ, त्यसैले उसलाई निलम्बन गरिएको। पिएसओले छानबिनमा बाधा दिन्छ कि मन्त्री र गृहमन्त्रीहरूले बाधा दिन्छन्? गृहमन्त्रीले सोचुन्।
महत्त्वपूर्ण उपलब्धिसहित अनुसन्धान राजस्व अनुसन्धानले गरेको थियो, तर तपाईँले त्यसलाई अनेक बलबुतो लगाएर प्रहरीमा ल्याउने बल गर्नुभयो। उसले गरिरहेको त्यो अनुसन्धानलाई डिसमिस गर्नको लागि प्रयत्न तपाईँले निरन्तर गर्नुभयो। मिडियालाई समेत प्रभावित पारेर मैले तपाईँलाई उदाहरण पनि दिएको थिएँ, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ। तपाईँको प्रेस संयोजकले राजस्व अनुसन्धान विभागबाट अनुसन्धान खोसेर प्रहरीमा लैजानुपर्छ, नत्र तस्करीका नायिका भेटिँदैनन् भनेर एक दर्जन बढी पत्रकारसँग गरेको आग्रहको प्रमाण मसँग छ। मैले तपाईँलाई देखाएको पनि थिएँ, तर मैले जे तपाईँलाई सोचेर भनेको थिएँ त्यो हुन सकेन। त्यसको ठिक विपरीत तपाईँले त्यसको संरक्षण गर्नुभयो र तपाईँका प्रेस संयोजकले भने बमोजिम प्रतिष्ठित सञ्चार माध्यमले भटाभट भन्न थाले, सङ्गठित अपराध, असङ्गठित अनुसन्धान, प्रहरीमा लैजाऊ, प्रहरीमा लैजाऊ, राजस्वमा त्यहाँ लान दिनु भएन। त्यही तपाईँको प्रभावित पार्ने यो मनसायका कारण र मानिसहरू जोगाउनु पर्ने मनसायका कारण प्रहरी तपाईँको भनाइ नटेर्ने अवस्थामा पुग्यो। सङ्गठनका काबिलभन्दा काबिल अफिसरहरू अब तपाईँको भनाइलाई टेर्नुभन्दा पनि अब तपाईँ जोगाउनुतिर लाग्नुभयो भन्ने कुरामा विश्वस्त हुन सके। दावा छिरिङ प्रक्रिया लगत्तै प्रहरीलाई बुझाउनु भयो तपाईँले र त्यसलाई फासफुस पार्नुभयो। तपाईँका नजिक रहेका, अत्यन्त नजिक रहेका झलकराम अधिकारीको बारेमा जानकारी गराएँ, उहाँलाई बचाउनको निमित्त तपाईँले प्रहरीलाई के भन्नुभयो मलाई थाहा छैन। पठाएको प्रमाण तपाईँलाई बुझाउँदाखेरि पनि तपाईँले त्यसमा कुनै पनि कारवाही गर्नु भएन, यसलाई डिसमिस गर्नतिर लाग्नुभयो। फाइल खोले भन्नुभयो, फाइल खोल्नु पनि भएको हो। फाइलको पन्ना पल्टाउँदाखेरि तपाईँका मान्छेहरूको अनुहार झलझली देखियो। तपाईँप्रति, तपाईँको स्पिडप्रति प्रहरी सङ्गठन सहमत छैन, तपाईँको स्पिडप्रति स्वीकार्य छैन। यी अन्य धेरै घटनाहरू छन् जहाँ प्रहरीले निष्पक्ष रूपमा आफ्नो बलमा, आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न पाएको छैन। नैतिकताको ठुलो प्रश्न खडा भएको छ गृहमन्त्रीज्यू। नैतिकताको यो प्रश्नमा जवाफ दिने हो कि समाधान दिने हो त्यो तपाईँको जिम्मा। गृह प्रशासन निष्पक्ष रूपमा प्रहरीलाई काम गर्न दिने अवस्थाको छैन भन्ने कुराको उदाहरण मैले यहाँलाई स्पष्ट गराएँ। चाहे नक्कली भुटानी शरणार्थी काण्डमा रोकिएको अनुसन्धान गर्दा गर्दैका अधिकारीहरूलाई कसलाई खुसी पार्न हो, तपाईँ कसैलाई खुसी पार्ने नेता जस्तो मलाई लागेको थिएन र तपाईँ फगत एउटा कार्यकाल एउटा पदका लागि आसीन हुने मान्छे हो जस्तो पनि लागेको थिएन। तपाईँ हारेकै कार्यकालमा राष्ट्रिय सभामा आउनुभएको हो, तर तपाईँ जतिको मान्छे राष्ट्रिय सभामा आउँदा, हारेकै कार्यकाल आउँदा, संविधानको मर्म विपरीत आउँदा पनि त्यति धेरै विरोध गर्नु परेको थिएन। तर अहिले आएर फेरि पनि त्यही प्रपञ्च चलिरहँदा तपाईँ कति उत्तरदायी हुनुहुँदो रहेछ र जनताप्रति? दिन दहाडै तपाईँको नेतृत्वमा भएका बेलामा मानिसहरूको मृत्यु भइरहनु अनि संविधानको अपव्याख्या हुँदै जनताले व्यवस्थाप्रति वितृष्णा अभिव्यक्त गरिरहेको बेलामा तपाईँ त्यसैको एउटा परिणामस्वरूप राष्ट्रिय सभामा पनि आउनु र तपाईँले गृह मन्त्रालयमा अलि बढी मरियत्य गर्नु भन्ने सबै कुराहरूको यो पुनरावृत्ति हेर्दाखेरि मलाई के लाग्छ भने गृहमन्त्रीज्यू, कतै तपाईँ हिँड्दा हिँड्दै बाटो बिराउने बेटामा ठाउँमा त आइपुग्नु भएको छैन। तपाईँ यसलाई कुन गम्भीरताका साथ लिनुहुन्छ या प्रतिशोधका साथ लिनुहुन्छ म भन्न सक्दिनँ। तर केही उदाहरण छन्। पत्रिकामा आएको हेडलाइन देख्ने बित्तिकै छानबिन समिति गठन त गर्नुभयो, तर गठन गरेको छानबिन समितिको रिपोर्ट ड्रयरमा लुकाएर राख्नुभयो। प्रतिशोध एउटा रोग हो उप प्रधानमन्त्रीज्यू, प्रतिशोध शरीरभित्र नपाल्नु होला। सबैको कनेक्सन मैले यहाँ देखाएँ, तपाईँलाई बताएँ, सार्वजनिक पनि गरेँ। तर तपाईँलाई के लाग्यो कुन्नी, मैले स्पष्ट अब अलिकति समय पाउन माग्छु। गृहमन्त्री, तपाईँलाई कतै हामी सरकारमा आउन लाग्यौँ, अब यो सरकारमा आयो भने यसले गृह मन्त्रालय लिन्छ कि क्या हो भन्नेको तपाईँलाई कसैले भनिदिएर तपाईँ त्यसमा लाग्नुभयो कि भन्ने मलाई अलिकति शङ्का लाग्यो। हामी, मेरो दल, म यो रेसमा छैनौँ, तपाईँलाई मुबारक, हामी छैनौँ, मैले प्रश्न भनेका छौँ। सरकार परिवर्तनको यो खेलमा हामी सहभागी छैनौँ। र अघिल्लो पटक तपाईँले छानबिन गर्नुभयो, मैले बयान दिन गएँ, तर त्यो ड्रयरमा लुकाएर जुन राख्नुभएको छ त्यसरी ड्रयरमा अब गर्ने यी छानबिनहरू नगरिदिनु होला।
दर्शक, यो प्रकारले पूर्व गृहमन्त्री रवि लामिछानेले एउटा पार्टीको सभापतिले बालवाला गृहमन्त्रीलाई सिलसिलेवार बुँदागत रूपमा कैयौँ घटनाहरूमा बदमासी गरेको आरोप लगाएका छन्। गृहमन्त्रीले रविलाई त्यो आरोपको बदलामा अलि प्रतिशोधपूर्ण भावमा, रिसको भावमा चेतावनी दिएका छन् गृहमन्त्री नारायण काजी श्रेष्ठले कि एकाध पटक जोगिए भन्दैमा सधैँ जोगिने स्थिति रहँदैन, हेक्का राख्नुहोला। यो प्रकारले एकजना पूर्व गृहमन्त्री र बहालवाला गृहमन्त्री बीचको जुहारी संसदीय समितिमा लामो समय चल्यो र विषय थियो दुईजना युवाको हत्या प्रकरणको, तर विषयान्तर भएर कुनै बेलाका गृह मन्त्रालय ताकेका दुई उपप्रमुख समेत पदमा रहेकाहरूको बीचमा जुहारी चल्यो। दर्शकवृन्द, हामी छौँ दुईजना युवाहरूको जो सरकारी गोलीबाट हत्या गरिएको छ त्यो सन्दर्भमा र त्यो हत्यापछिका जे प्रक्रियाहरू, जे सिलसिलाहरू चलेका छन्, ठुला जोगिने र सानालाई यो मामलामा धकेल्ने ठुला काण्डहरूमा जे प्रकारको परिदृश्य देखिएको छ त्यही परिदृश्य फेरि पनि यसमा पनि दोहोरिने स्थिति छ। नेतृत्वले त प्रतिकूल बेलामा झन् जिम्मेवार व्यवहार देखाउनु पर्ने ठानिन्छ, ताकि मातहतले पनि केही असल पाठ सिकोस् नेतृत्वबाट। ए अप्ठ्यारो गाह्रो साह्रोमा यो प्रकारले नीति योजना कार्यान्वयन गर्नुपर्ने रहेछ। नेतृत्वले गल्तीको महसुस गर्दा यदि भएको छ गल्ती भने संयमता र नैतिकता देखाउँदा मातहतमा असल मनोदशा फैलन्छ, त्यसको विस्तार हुन्छ, असलपन झल्किन्छ, सत्सङ्ग र सिकाइ मिल्छ मातहतलाई। तर नेतृत्वमा बस्नेले नै कसरी हुन्छ? आफू बच्ने, आफू जोगिने, कमजोरलाई लगेर काण्डहरूमा फसाउने जुक्ति यदि लगाउँछ भने मातहतमा आक्रोश र बदलाको खराब मनोदशा बढ्छ, त्यो फैलन्छ र कुनै न कुनै दिन, आज बचिएला तर कुनै न कुनै दिन सम्बन्धित मन्त्री वा पुलिसका हाकिम जोसुकै हुन्, प्रधानमन्त्री जोसुकै हुन्, त्यसको शिकार बन्नुपर्ने हुन्छ। त्यो दबिएर रहेको जुन बदलाको भाव छ, आक्रोश छ, त्यो कुनै न कुनै दिन प्रकटमा आउँछ। अहिले प्रधानमन्त्री प्रचण्ड, मन्त्री प्रकाश ज्वाला, अर्का सहरी मन्त्री अनि गृहमन्त्री नारायण काजी श्रेष्ठ वा प्रहरीका प्रमुखले मातहतलाई फसाएर आफू उम्कने बुद्धिमा लागेर कथम उम्किए भने पनि उम्किन्छन्, उम्किए भने पनि अर्को कुनै दिन यी अवश्य खाल्डोमा पर्नेछन्। सद्भाव होइन, मनमा शान्ति होइन, दुर्भावले उनीहरूको मन शान्ति भाँड्ने त निश्चित छ। पाप त कराउँछ कराउँछ, उनीहरूलाई सत होइन असतको आदत रहेछ भन्ने थप पुष्टि हुनेछ। गृहमन्त्री नारायण काजी श्रेष्ठको यो घटना प्रकरणका बारेमा सरकारी ब्रिफिङ अब अन्तिममा यो सुनौँ।
त्यो बाटोबाट त्यस्तो बेलामा मन्त्रीज्यू किन आउनुभयो होला? मन्त्रीज्यूको गाडी आइसकेपछि के भयो त भने मन्त्रीज्यू एकछिन बाहिर निस्केर त्यहाँ सवाल जवाबतिर पनि लाग्नु भएछ। त्यसपछि चाहिँ त्यो भएन भनिसकेपछि अलि त्यहाँ धकाल धुकाल पनि भिडियोमा पनि देखिन्छ। आर्मीको सेक्युरिटी गार्ड र नेपाल प्रहरीको पिएसओ सहित उहाँ त्यो बाटो जानुभयो। त्यस कारणले हाम्रो भनाइ पिएसओले र उहाँहरूले किन रोक्नु भएन होला, सूचना किन दिनु भएन होला? त्यसले चाहिँ यो घटनालाई अलिकति अर्को मोडतिर लैजानका निम्ति क्याटालिस्टको भूमिका खेलेको छ। एकजनाको गोलीद्वारा त्यही घटनास्थलमा लडेपछि उसलाई पाटन हस्पिटल लगेको देखिन्छ, अर्कोलाई यहाँ निलनाम देखिन्छ होइन। त्यो टियर ग्यासको प्रत्यक्ष नजिकबाट लागेको हो कि वा अरू हतियारको कुनै पार्टले लागेको हो कि भन्ने कुरा चाहिँ छानबिन समितिले निर्कल गर्ला। तर त्यसपछि उसको चाहिँ किसमा डेथ भएको देखिन्छ। सिडिओ, एसएसपी, फिल्म सबैलाई बोलाउनुहोस् भनेर भन्यो। हामी सबै बस्यौँ र हामीले प्रारम्भिक विश्लेषणमा के गर्यौँ भने यो छानबिन गर्नुपर्ने केस हो, यो त्यत्तिकै छोड्न मिल्दैन। त्यस कारणले हामी यसलाई छानबिन गर्छौँ भन्ने सन्देश दिनु पहिलो आवश्यकता छ। यो सामान्य जे त भयो भयो, कहिलेकाहीँ यस्तो हुन्छ नि त भनेर मात्रै छोड्ने केस होइन यो भन्ने हामीलाई लाग्यो। त्यस कारणले हामी तत्काल छानबिन समितिको घोषणा गरिहाल्यौँ।
दर्शकवृन्द, पाका नेता चित्रबहादुर केसीले गणतन्त्र विरोधीको पो यो हरकत हो कि दुईजना जुन युवाहरू मारिए यसमा कतै हामीले सोचे जस्तो सरल सहज स्थिति नभएर अरू कुनै घुसपैठको स्थिति पो हो कि भन्नेमा शङ्का गरेका छन्। र यही शङ्का अरू कसैले गर्छ भने प्रधानमन्त्रीलाई त झन् यो घटनाबाट ध्यान भड्काउनका लागि, विषयान्तर गर्नका लागि यो गणतन्त्र विरोधीको हरकत भन्ने मौका यदि प्रचण्ड प्रधानमन्त्रीले पाए भने किन छाडुन्? प्रधानमन्त्री प्रचण्डको पनि यस्तै यस्तै अहिले पछिल्लो अभिव्यक्तिहरू आइरहेका छन्। चित्रबहादुर केसी आज हामी संसदीय समितिमा लाई उतारिरहेका छौँ। चित्रबहादुर केसीको यो संक्षेप अंश पनि यहाँनिर जोडौँ।
युवाहरूको चाहिँ आक्रोशलाई फाइदा उठाएर यो चाहिँ धमिलिएको पानीमा माछा टिप्ने खेल पनि हुन सक्छ है। हामीले लामो समयदेखि लडेर ल्याएको लोकतन्त्र गणतन्त्र माथि नै प्रहार भइरहेछ। किन प्रहार भइरहेछ भने हामीले लोकतन्त्र त ल्यायौँ, गणतन्त्र त ल्यायौँ, नेपाली जनतालाई के दियौँ?
दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्ड बेइमानीको शिरपेच भिरेर इमान्दार कहलिने चाहनामा बर बनाउने गर्दै आएका छन्। उनी आफैले नकारात्मकता पैदा गर्छन् अनि आफै त्यो पासोमा परेपछि सकारात्मकताको शीतलता खोज्छन्। देशमा नकारात्मकता हाबी भयो भन्दै प्रचण्डले पछिल्ला दिन बडा चिन्ता पोखिरहेका हुन्छन्। देश के भयो, जनता के भयो यस्तो, यो प्रकारले प्रचण्डको चिन्ता छ। प्रधानमन्त्रीका हरकत देखेर जनता अर्कोतिर घिन मानिरहेका छन्, वाकवाकी छ जनतामा। अनि उल्टै प्रधानमन्त्री भन्दैछन् होइन यी जनता कति नकारात्मक भएका हँ, प्रधानमन्त्री कतिसम्म पुलपुलिएका छन् भने उनी आफ्ना पाप पनि जनताले पुण्य ठानिदिउन् भन्ने चाहन्छन्। प्रचण्डमा सद्बुद्धि पलाओस्। समय सकियो, बिदा हुन्छु। नमस्कार।